नमस्कार, यहाँहरूलाई डिजिटल दीपक युट्युब च्यानलमा स्वागत छ। आज हामी तपाईले डोमेन र होस्टिङ किनेपछि अब वर्डप्रेस चाहिँ कसरी इन्स्टल गर्ने सी प्यानलको माध्यमबाट भनेर जान्न गइरहेका छौँ। सर्वप्रथम तपाईँ आफ्नो सी प्यानलमा आउनुहोस् र सी प्यानलमा आइसकेपछि स्क्रोल गर्दै जानुहोस् र त्यसपछि हामीले एउटा एरिया देख्छौँ सफ्टवेयर भन्ने, र त्यो सफ्टवेयर भन्ने एरियामा गइसकेपछि तपाईँले वर्डप्रेस म्यानेजर बाई सफ्टाकुलस भन्नेमा क्लिक गर्नुहोस्। यदि गरेपछि तपाईँले इन्स्टल बटन हटाउनुहोस्, install a fresh copy of WordPress भनेछ, यसमा हटाउनुहोस्। र यसमा हटाइसकेपछि तपाईँले कुन चाहिँ डोमेन नेम इन्स्टल गर्ने हो, मैले हजुरहरूको लागि भनेर एउटा डेमो भन्ने सब डोमेन क्रिएट गरेको छु। अहिले चाहिँ मैले त्यही डोमेनमा वर्डप्रेस इन्स्टल गर्न गइरहेको छु, demo.digitaldeepak.com। अरू केही गर्न पर्दैन, तपाईँले मेन छुटाउनै नहुने भनेको HTTPS राख्नुहोस् र तपाईँहरूले यहाँ पासवर्ड राख्नुहोस् एडमिनमा। मैले चाहिँ डेमो राखेँ र तपाईँहरूले पासवर्ड पनि राख्न सक्नुहुन्छ यसमा, अनि आफ्नो इमेल पनि राखिदिँदा हुन्छ तपाईँले यसमा। अहिलेलाई एज it is छोडिदिएँ मैले तपाईँहरूलाई सिकाउनुको लागि, र अरूहरू यसमा केही गर्न पर्दैन। यति गरेपछि तपाईँले मेन कुरा भनेको चाहिँ यो HTTPS अनि त्यसपछि तपाईँको डोमेन नेम अनि तपाईँले एडमिन अथवा लगइन गर्ने बेला यो चाहिन्छ हामीलाई, अनि त्यसपछि पासवर्ड राख्नुहोला। त्यसपछि अब तल आएर इन्स्टल गरिदिनु होला। यति गरिसकेपछि त मेरो पासवर्ड चाहिँ अलि स्ट्रङ रहन्छ भनेछ, ठिकै छ। अब तपाईँ त्यसपछि क्लिक गरेर यसमा जानुहोस्। यो लिङ्कमा गइसकेपछि तपाईँलाई यस्तो आउँछ। यस्तो अहिले चाहिँ नयाँ यो इन्टरफेस आएको, यसलाई एक्जिट गरिदिँदा हुन्छ। त्यसपछि तपाईँ आउनुहोस्, अब यसलाई चाहिँ लगआउट गरेर हेरौँ। मेरो केसमा चाहिँ आएको छ। अब HTTPS, अब तपाईँहरूले खोल्ने बेलामा चाहिँ WP minus admin slash गर्नुभयो भने इन्टरफेस आउँछ। अनि अहिले तपाईँले हान्नुभएको के थियो युजर नेम, पासवर्ड के थियो त्यो हान्नुहोस् तपाईँले। त्यसपछि वर्डप्रेसको ब्याकएन्डमा प्रवेश हुन्छ अनि तपाईँले आफ्नो साइट बनाउन सक्नुहुन्छ। यो मेरो पासवर्ड चाहिँ अलि सेफ छैन भनेको छ, ठिकै छ, मैले तपाईँहरूलाई सिकाउनुको लागि गरेको हो। यति गर्नुहोस् र तपाईँले अब आफ्नो स्क्रिनलाई क्लिन गर्नको लागि यो सबै हटाइदिनुहोस्। यसमा क्लिक गरेर यो स्क्रिन अप्सनमा क्लिक गरेर यसरी हटाइदिनुहोस् र आफ्नो ड्यासबोर्ड चाहिँ क्लिन भएको छ। Thank you everyone.